शिरभन्दा माथि लगेर सम्मान व्यक्त गरौँ। जाडो महिना त पक्का छैन है, आलस्य भयो क्या? आलस्य नभइकन जो हामीलाई यस धरतीमा पठाउनुभन्दा अघि नै रचना गरेर तयारी गर्नुहुने, आमाको गर्भमा आउनुभन्दा नै अघि नै तयारी गरेर देखाउनुहुने सर्वशक्तिमान परमात्मा परमेश्वर पिताको निम्ति एकचोटि जोरदार तालीले धन्यवाद। र साथै साथमा हिजोको दिनमा हैन, हिजोको दिनमा हामी के थियौँ? मृत्युलाई कुरेर बसेका थियौँ। अब मेरो दिन आइसक्यो, अब आज हो कि भोलि म यो संसारलाई छोडेर जानुपर्छ भनेको समयमा सर्वशक्तिमान परमात्माद्वारा ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रलाई एउटा हतियार बनाएर सच्चाइ केन्द्र नेपाल स्थापना गर्नको निमित्त खडा गरिदिनु भयो। अनि साथै साथमा हामी सबैलाई हिँड्न सिकाउनु भयो र साथै साथमा परमेश्वरले त्यो हक अधिकार हाम्रा अग्रज अभिभावक प्रकाश सर र साथै साथमा सुशीला म्यामलाई दिनुभयो। त्यसैले उहाँहरूको निमित्त पनि एकचोटि जोरदार तालीले सम्मान व्यक्त, किनभने आज कुरिरहेको मृत्युलाई पनि टाढा फ्याँकेर होइन, परमेश्वरले त हामीलाई हरेक पल हरेक समय सम्झाइराख्नु भएको छ, बुझाइराख्नु भएको छ। तैपनि हामीले जान्दैनौँ अनि बुझ्दैनौँ अनि देख्दैनौँ। हेलो। र साथै साथमा धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यो समयमा हामी जान्दैनथ्यौँ, बुझ्दैनथ्यौँ, हरेक बिमारलाई कुरेर बसिरहेको समयमा सचमा परमेश्वरले हामीलाई भन्नुभयो, ताकि मेरा सन्तान अब तिमी धेरै थाकिसक्यौ, अब तिमी धेरै बोझले दबिसक्यौ मेरा सन्तान, अब म कहाँ आऊ, म तिमीलाई 100% कालको काल महाकालबाट पनि निकाल्नेछु। ममा भरोसा राख, होइन, ममा भरोसा राख, मलाई विश्वास गर, म देखिन्न। हिजोको दिनमा तिमीले देखिए चिजमा विश्वास गर्यौ, आज तिमीले अदृश्य चिजमा विश्वास गरेर हेर, मैले तिमीलाई जीवनको मुकुट दिनेछु। परमेश्वर पिताले हामीलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। त्यसैले धन्यवाद व्यक्त गर्न मन लाग्छ। जो मलाई शुभको समाचार सुनाउनु भयो उहाँहरूलाई पनि हृदयदेखिबाटै सम्मान र साथै साथमा मलाई ग्रहण गराइदिनु भयो उहाँहरूलाई पनि हृदयदेखिबाटै धन्यवाद। सत्मार्ग, सद्बुद्धि, सद्ज्ञान सदा सर्वदा भइरहोस्, यही कामना गर्न चाहन्छु। र साथै साथमा आज लगभग 11 वर्षमा म हिँडिरहेको छु ईश्वरको कार्यमा, किनकि मैले वचन दिएको थिएँ परमेश्वरको लागि, पिता मलाई तयारी गर्नुहोस्, म तपाईँको राज्यमा हिँड्नेछु, हजुरको राज्यमा म बढ्नेछु भन्दै गर्दा आज 11 वर्षको अन्तरालमा परमात्मा परमेश्वर पिताले पुर्याउनु भएको छ, होइन? कालको काल महाकालबाट छुटाउनु भएको छ। हिजोको दिनमा त्यो कष्ट थियो, त्यो दलदल थियो, यो बोल्दै गर्दा आज मात्रै आउनुभएको कतिजना हुनुहुन्छ? एकचोटि हात उठाउनुहोस् त, एकचोटि हात उठाउनु होला त। को को आज मात्रै आउनुभएको, आज मात्रै यस भवनभित्र प्रवेश गर्नुभएको? विश्वास लागेको छ हजुरहरूलाई? अचम्म छ। हिजोको दिनमा मलाई पनि अचम्म लागेको थियो, यो अगाडिबाट बोलेको भाषणबाट पनि शरीरको रोग भाग्छ र भन्ने म पनि एउटा थिएँ। मैले पनि विरोध गर्थेँ। यहाँ लेखिएको छ, हिमाल पहाड तराई कोही छैन पराई, सबै सबैलाई समेट्ने एकमात्र सच्चाइ भन्ने शब्द लेखिएको छ। तापनि मैले विरोध गर्थेँ। कालो शास्त्र देखेपछि होइन, बाइबल देखिएपछि परमेश्वर भन्दै गर्दा, येशू मसीहको नाउँमा भन्दै गर्दा र साथै साथमा आमेन भन्दै गर्दा मैले विरोध गर्थेँ। यो सच्चाइ पछि गएर हेमा म्याम उयो हो, त्यतै हो भन्ने गर्थेँ मैले। तर म जान छोड्दिनँ। जब मैले यो प्रहण गरेँ, गर्दै गर्दा गर्दै गर्दा मेरो शरीरमा भएका, मेरो बाबु यहीँ हुनुहुन्थ्यो भर्खरै, रोहन श्रेष्ठ होइन, जबकि उसको शरीरमा त्यो समयमा ब्लड क्यान्सर भन्ने एउटा ट्याग लगाइएको थियो होइन। मेरो शरीरमा सुगर प्रेसर हजुरहरूले देख्न सक्नुहुन्छ, फोक्सो कुहिएको समस्या देखाइएको थियो। कुहिएर डुङ डुङ अचम्मको छ के कुरा, सुन्दाखेरि अचम्म लाग्छ होइन, अचम्म लाग्दैन? कुहिएको चिज पनि कहिले ठिक हुन्छ र? किनकि म त्यो समयमा कुहिएको शरीर बोकेर हस्पिटल जाने क्रममा, टिचिङ हस्पिटल, जब मलाई मेरो यो शरीरबाट टाँका लाउन नमिल्ने भइसके पछाडि ओपन घाउ छोडिदिनु भएको थियो। अब हजुरको समय पुगिसकेको छ, हजुरले अब जे खाँदा पनि हुन्छ, जे गर्दा नि हुन्छ, हजुर जानुहोला। जब मलाई हस्पिटलले यो दिइसके पछाडि अब जाने म कहाँ, होइन, जाने कहाँ त? हाम्रो अन्तिम विकल्पबाटै हामी टाढा बस्यौँ भने, हामी टाढा भयौँ भने हाम्रो अपेक्षा अब कहाँ राख्ने? जो अपेक्षा राखेको ठाउँले नै हामीलाई फ्याँकिदिनु भयो भने हामी जाने कहाँ त? जाने ठाउँ छ? तब फ्याँकिसके पछाडि जब मैले सबै ईश्वरको कार्यको कामहरूको कुराहरू सुन्न पाएँ, जब म जुट्दै गएँ जुट्दै गएँ, मैले हेमा म्यामलाई भन्ने गर्थेँ, अन्य भाषा गर्ने बेलामा हाँस्नुहुन्थ्यो। को भन्दा राजु श्रेष्ठ। राजु श्रेष्ठ हाँस्ने गर्नुहुन्थ्यो क्या त्यो समयमा। अहिले त पिताको सन्तान भएको छु, त्यो समयमा राजु श्रेष्ठ थियो, हाँस्ने गर्नुहुन्थ्यो स्वयं म, होइन, खिसी गर्थेँ। जब मैले ईश्वरमा 9 महिना जब धाइसके पछाडि, पिता म यसो गरी धाएको छु, क्यान्सर लागेको बच्चा बोकेर आएको छु, त्यो समयमा कहाली लाग्दो समय छ क्या। अहिले त कति सजिलो, यति सजिलो कि त्यो समयमा म कपल हाइटसम्म पुग्नको निमित्त पनि मसँग गाडी भाडा हुँदैन थियो। त्यो हालतमा थिएँ म। हेमा म्याम जानुहुन्थ्यो भने मलाई जानको निमित्त गाडी भाडा पुग्दैन थियो। अनि आज सुन्ने गर्छु विरोधका कुराहरू, होइन, विरोधका कुराहरू सुन्ने गर्छु क्या म, अचम्म लाग्छ। हिजोको दिनलाई फर्केर हेर्नु भएन, होइन, हिजोको दिनलाई भन्नुभएको छ त परमेश्वरले, तिमीले जब विरोध गर्छौ, जब तिमीलाई पहिलो गवाई पाएको छौ तिमीले, त्यो समयमा तिमीलाई चलाउनेवाला शैतानी आत्मा एक मात्रै हुन्छ। जब तिमीले विरोध गर्न सुरु गर्छौ, त्यो जस्तो 7वटा प्रवेश गरेर तब तिमीलाई चलाउँछ, होसियार बस मेरा सन्तान भन्नुभएको छ परमेश्वर। हिजोको दिनलाई फर्केर हेर्दैनौ, हिजोको दिनलाई फर्केर हेर्दैनौ। हिजोको दिनमा म त्यो दिनलाई सम्झेर अगाडि बढ्छु। हरेक पल हरेक समय म धाएर, होइन, कष्ट भोगेर त्यो समयमा अहिलेसम्म नि भोगिरहेको छु म। तापनि ईश्वर तपाईँ हुनुहुन्छ। हिजोको दिनमा बाटोमा थिएँ, हरेक चोक चोकमा, हरेक मठ मन्दिरमा, हरेक मस्जिद मस्जिदमा मागेर बस्थे भने आज त्योबाट परमेश्वरले छुटकारा दिनुभएको छ। हैन, हरेक गुम्बा गुम्बामा मागेर बसेको थिएँ। त आज सर्वशक्तिमान परमात्मा परमेश्वर पिता हामीलाई कति आनन्दको जीवन दिनुभएको छ, हेर्नुहोस् त। अनि हामी सोच्ने गर्छौँ, एक अर्कामा लालचना लाउने गर्छौँ, के का लागि?
के का लागि भन्नुहोस् त? छ त केही विकल्प? केही छ? छ कि हामीले विरोध गरेर चामलको भातमा सुनको भात खाने गर्छौँ? जसले विरोध गर्नुहुन्छ नि उसैको निद्रा हराम भइरहेको हुन्छ। हामीलाई त हुँदैन हजुर, हामी त खुसी छौँ, त्यसबाट खुसी छौँ। जति विरोध गर्नुहुन्छ होइन, हामीलाई त ईश्वरले उच्च पार्नुहुन्छ। विरोध गरे त ठिकै छ, मैले भन्ने गर्छु नि, स्वयं मलाई मार्नको निम्ति पनि निर्णय गर्नुभएको थियो, त्यस्तालाई त त्यागेर आयो भने विरोधलाई के मतलब हामीले? मतलब छ र? त्यस्तो कुरालाई त त्यागेर आयो भने आज परमेश्वरले गर्नुभएको। त्यसै कारण म भन्ने गर्छु जहिले पनि विगतको दिनलाई सम्झाउनुहोस्। विगतको दिनलाई सम्झ्यौ भने ओ my God, मैले यो गर्नुहुन्न, हिजोको दिनमा म यस्तो थिएँ। डर राख्नुपर्छ, डर राख्नुपर्छ। तपाईँहरू आज जन हुनुहुन्छ, भोलि लिडर हुनुहुन्छ। आज यस स्थानमा पनि म पनि एउटा लिडरको भूमिका गरिरहेका छौँ, लिडरको भूमिका निभाइरहेका छौँ। म पनि स्वयं एउटा लिडर गरिरहेको छु, परमेश्वरको लिडरको काम गरिरहेका छौँ। त्यो शब्दहरू हामीले जान्न जरुरी छ। लिने परमात्मासँग डर राखेर अगाडि बढ्ने भन्नु खोजेको शब्द हो। हामी अब परमेश्वरसँग डर मान्ने कि नमान्ने त? को को मान्नुहुन्छ हात उठाउनुहोस् त। त्यही हातद्वारा परमात्माको निम्ति एकचोटि शिरभन्दा माथि लगेर सम्मान व्यक्त गरौँ। आज परमेश्वरले कालको काल महाकालबाट जगाउनु भयो, एकचोटि मात्रै नै। जब फोक्सो कुहिएको फोक्सोलाई तयारी गर्नुभयो, त्यो मात्रै भएर भएन, त्यस पछाडि गाडी एक्सिडेन्टबाट बढी जगाउनु भयो। त्योभन्दा अगाडि मलाई बेविचारीको आरोप होइन, अघि भर्खरै एउटा गवाई सुने, त्यो हुँदैन, ईश्वरको सन्तानमा त्यो हुँदैन होइन। हजुरले मनमा छिस्स परेको होला, त्यो मन नराख्नु होला। सोच्नुहोस् एकचोटि, राजु श्रेष्ठको श्रीमती हेमा म्याम हुनुहुन्छ। राजु श्रेष्ठले अर्को श्रीमतीलाई साइडमा राखेर महिमा गर्दाखेरि हजुरहरू आउनुहुन्छ? को को आउनुहुन्छ? मैले अर्को श्रीमती ल्याएर यस स्थानमा महिमा गर्छु भने मान्नुहुन्छ? नाइ, किनकि स्वयं परमेश्वरले हामीलाई सम्झाउनु भएको छ, बुझाउनु भएको छ। बेविचारी गर्नुभन्दा अघि नै तिम्रो नजरले हैन, तिम्रो नजरले जब कसैलाई बेविचारीको भावना राख्छ भने, तिम्रो सोचमा त्यो आउँछ भने, त्योभन्दा अघि नै तिमीले त्यो बेविचारी गरिसकेको हुन्छ। मेरा सन्तान, त्यसैले जाग र सचेत रह, यो कुराबाट टाढा रह, हैन। परमेश्वर पिताले हरेक पल हरेक समय हामीलाई सम्झाइराख्नुहुन्छ। सोच्नुहोस् त, आज त श्रीमानले अर्को श्रीमती ल्याउनु भयो, धन्यवाद, ईश्वरको योजना होइन हजुर। अनि फेरि अर्को ल्यायो भने, फेरि अर्को ल्यायो भने माग्नुहोस् पिता, यस्तो चिजबाट पनि हटाउनुहोस्, सन्मार्ग सद्बुद्धि दिनुहोस्। यो हामीले भन्नुपर्छ, किनकि आज सच्चाइमा हामीले यो कुरा सिकाएका छैनौँ। छौँ त? छौँ? छौँ त? हामीले बारम्बार के भनिरहेका छौँ? आज प्राणघातक रोग क्यान्सर जस्ता रोगबाट हामीलाई मेरो बाबु रोहनलाई निको बनाउनु भएको आज 11 वर्षमा हिँडिरहेका छौँ हामी। सोच्नुहोस् त, गलत सोच र गलत विचार भएर हामी हिँडेको भए सोच्नुहोस् त एकचोटि, हामी यस स्थानमा महिमा गरिरहेका छौँ। मलाई सहायता मेरो साथी Adhikari sir, Hema ma'am, Kalpana ma'am, आज हामीले गलत काम गर्दै गर्दा परमेश्वरबाट भोग्नु कसले पर्छ? तपाईँहरूले भोग्नुपर्छ? भोग्ने त हामीले हो। आज ती क्यान्सर रोगबाट पनि परमेश्वर पिताले मुक्त गराइदिनु भएको छ। हेर्नुहोस्, स्वयं मभन्दा मोटो, मभन्दा अल्को कसैले भन्छ उसलाई चाहिँ यो समस्या थियो भनेर कसैले सम्झिन सक्छ? हेर्नुहोस् त कति हेल्दीको छ। हो, त्यसैले हामीले परमेश्वरका वचनमा फलो गर्यौँ भने, हामीले परमेश्वरमा आस्था अनि भरोसा राख्यौँ भने परमेश्वरले त उच्च स्थानमा हामीलाई पुर्याउनुहुन्छ।
हैन? परमेश्वरले हामीलाई हरेक पल हरेक समय सम्झाइराख्नुहुन्छ, बुझाइराख्नुहुन्छ। तैपनि हामी के गरिरहेका छौँ? जानेर पनि अन्जान काम गरिरहेका हुन्छौँ। जानेर पनि, याद गर्नुभएको छ, जानी जानी अन्जानमा गरेका परमेश्वरले क्षमा गर्नुहुन्छ, तर जानी जानी गरेको काममा क्षमा गर्नुहुन्छ। मनुष्यको नजरमा हामी छल्न सकौँला, मनुष्यको नजरबाट टाढा बस्न सकौँला, तर परमेश्वर कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ रे? आत्मा हुनुहुन्छ। यहाँ उनी परमात्मालाई हामीले छल्न सक्छौँ, ढाक्न सक्छौँ? त्यसैले मलाई सानो एउटा अहिले फेसबुकमा पनि भाइरल भएका शब्द हो त्यो, हाँसो लाग्दो पनि छ हैन, बोल्दै गर्दाखेरि हाँसो जस्तो पनि लाग्छ हैन। त्यो सुन्दै गर्दा त्यो भिडियोले मलाई यति धेरै ऊर्जा, यति धेरै शिक्षा मिल्छ के। अनि म त्यो भिडियो हेर्दै गर्दा म आफैले आफैलाई कल्पना गर्छु कि त्यो भिडियोलाई लिएर मैले आफैले आफैलाई यो मलाई के शिक्षा आउँदैछ हैन। मैले त्यो भिडियोबाट त्यो एउटा दृष्टान्त जस्तै हो म भन्न गइरहेको छु, हजुरहरूले एकदम ध्यानपूर्वक सुन्नुहोला हैन। एक दिनको कुरा, जब हामी महिमा गर्दै गर्दा, महिमा गर्दै गर्ने क्रममा, अहिले रोहन बाबु बाहिर छ, म रोहन बाबुलाई नै उहाँकै नाम लिन्छु। गर्दै गर्दा, महिमा गर्दै गर्दा एउटा हुल रहेछ अरे हैन, गेटबाट बाहिर हुल देखिनु भएछ अरे। अनि त्यस ठाउँमा रोहन बाबु पनि गएर यसो हेर्नुभएछ अरे। यो भन्दै गर्दा हजुरहरूले कतिपयले सुन्नुभएको पनि हुनसक्छ। अनि यसो हेर्नुभएछ अरे रोहन बाबुले, अल्को छ उसले माथिबाट यसो गरेर देख्नुभएछ अरे कि अल्को छ नि त, यसो गरेर हेर्दाखेरि त्यहाँ एउटा कुकुर मरिरहेको रहेछ अरे कि। अनि देखिसके पछाडि त्यो महिमा गर्ने यो गेटबाट नै कि अलि गाउँघरतिरको मैले कुरा गर्दैछु है। र गर्दै गर्दा रोहन बाबु जब महिमा गरिरहेको ठाउँमा आएर मलाई भन्नुभएछ अरे कि बाबा बाहिर त कुकुर मरिरहेको छ भन्नुभएछ अरे कि। अनि कुकुर मरेको भए बाबु, मैले भने है, मैले अहिले यो समय मेरो मुखलाई इस्तेमाल गरेर भन्नुभयो, मैले भने बाबु रोहन, अनि त्यो कुकुरलाई पुरिदिएको भए हुन्थ्यो नि त भन्नुभएछ अरे। अनि भनिसके पछाडि बाबुले जवाफ दिनुभयो अरे क्या, किनकि उनलाई सबै कुरा जानकारी छ, उमा सबै कुराको पोख्त ज्ञान छ। तैपनि बाबुले मलाई जवाफ दिनुभएछ अरे कि बाबा मरेको कुकुरले पुरी खान्छ र, मरेको कुकुरले पुरी खान्छ र बाबा भन्दै गर्दा अनि फेरि मैले बोलेँ अरे क्या। बोलिसके पछाडि बाबु तिमीले कस्तो नबुझेको, त्यो कुकुरलाई गाडी देऊ न त भन्नुभएछ क्या मैले। अनि रोहन बाबुले अनि मरेको कुकुरले पनि गाडी चलाउँछ र यो जवाफ दिनुभएछ अरे के। होइन के बाबु, कस्तो तिमी कस्तो हो, यति कुरा सबै कुराको ज्ञान छ तिमीमा, सबै कुराको शिक्षा छ, तैपनि तिमीले यो कुरा किन गर्दैछौ मेरा सन्तान? तिमी बाबु तिमी बुझेर पनि कस्तो अबुझ तिमी काम गरिरहेको छौ मेरा सन्तान, किन अबुझ काम गर्दैछौ तिमी बाबु? त्यो कुरालाई दबाई देऊ न त। फेरि मैले बोलेछु कि दबाई देऊ न त त्यसलाई भन्दै गर्दा फेरि पनि बाबुले के भन्नुभयो, मरेको कुकुरले दबाई खान्छ र। यो जवाब दिनु भइसके पछाडि हामीले सोच्न जरुरी छ।
यसले हामीलाई के शिक्षा दिँदैछ? यसले हामीलाई के प्रेरणा दिँदैछ? यसले हामीलाई के चाहिँ भित्री आत्माबाट के शिक्षा लिँदैछौँ त हामीले? सोच्नुहोस् त। हामी परमेश्वर परमेश्वर त भनेर हिँडिरहेका छौँ, तर मुखबाट मात्रै। सबै कुराको ज्ञान छ हामीमा, सबै कुराको पोख्त छ। हामी भन्ने गर्छौँ हामी हरेक दुखी बिमारीको निमित्त हामी अगाडि बढ्नेछौँ भन्छौँ, तर सानो सानो कुराहरूमा तपाईँ हामी चुकिरहेका छौँ। अब त्यो हुल भइरहेको समयमा त्यो कुकुरले, मरेको कुकुरले दबाई खान्छ र भन्नु, मरेको कुकुरले गाडी चलाउँछ र भन्नु, अनि मरेको कुकुरले पुरी खान्छ र भन्नु, शब्द एउटै हो। हो, अहिले हामीले ईश्वरको महिमा गरिरहेका छौँ। ईश्वरको काम, ईश्वरको कार्य, ईश्वरको महिमा, शब्द एउटै होइन, हो कि होइन हजुर? अब यसले हामीलाई के चाहिँ शिक्षा प्रेरणा हुन्छ त? जानी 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 हामी के गर्छौँ? अरूलाई दोषी लगाउने काम गर्छौँ, अरूको निमित्त खाल्डोमा हाल्ने काम गर्छौँ। एउटा भनाइ छ नि, बाँदरले, कतिपयलाई यो उखान थाहा पनि होला, बाँदरले आफ्नो, हजुरहरूबाट सुन्न चाहेको मैले, बाँदरले आफ्नो आफ्नो घर पनि बनाउँदैन अनि अरूको घर पनि बन्न दिन्न। हामी त्यस्तो हुने हो? होइन, किनकि हामीले हरेक पल हरेक समय शिक्षा पाइरहेका छौँ। अरूलाई दोषी नठहराऊ, अरूलाई दोषी नठहराऊ भनिरहँदा तँलाई नि त अरूलाई चाहिँ दोषी नठहरा है, म चाहिँ तँलाई ठहराउँछु, म उनी मैले गरेको हो। जब हिजोको दिनमा तपाईँ हामी विश्वास गर्न नसक्दा, जब थला परेर हरेक कन्डिसनमा आउनुभएको थियो, हिजोको दिनमा त्यही घमण्ड आएको भए हुन्थ्यो नि त। म चाहिँ अब तयारी हुन्छु, म चाहिँ सबै कुरामा पोख्त भइसकेँ, अनि चुक्नुहुन्छ क्या। अनि शैतान आत्माद्वारा एउटाबाट नै सातवटाबाट उहाँले खेप्नुपर्छ। त्यसको जवाब हामी दिँदैनौँ, त्यसको जवाब त स्वयं परमात्मा परमेश्वर दिनुहुन्छ। किनकि परमेश्वर पिताले भन्नुभएको छ, अरूलाई दोषी नठहराऊ, नत्र भने तिमी आफै दोषी ठहरिनेछौ मेरा सन्तान। मत्ती 7:1 बताउनु भएको छ यो वचन। किन सम्झाउनु भएको छ, किन बुझाउनु भएको छ? हिजोको जस्तो विश्वास तपाईँ हामीले गरौँ न, मिलेर गरौँ न, होइन, मिलेर गरौँ। एउटा मट्टीतेलको ठाउँमा तेल, एउटा तेल भइदिने, एउटा पानी भइदिने, काम चल्छ? कहिले मेलमिलाप हुन्छ? के हुनु पर्यो? दुइटै, कि त तेल हुनु पर्यो कि त पानी हुनु पर्यो। किनकि स्वयं परमात्मा परमेश्वर भन्नुहुन्छ, सम्झाउनुहुन्छ, हरेक पल सम्झाइराख्नुहुन्छ, हरेक दृष्टान्तबाट बुझाइराख्नुहुन्छ, बुझाइराख्नुहुन्छ। तपनि हामी के गर्छौँ? बुझ्ने चाहनै गर्दैनौँ। हिजोको दिनमा जस्तो हिजो तपाईँ हामी थला परेर कस्तो ठाउँमा आएको छौँ, यो कुरालाई ध्यान दिन जरुरी छ। हिजोको दिनमा म आफै यसरी हिँड्थेँ, म आफै यसरी हिँड्थेँ कि म यसरी हिँड्थेँ, म यसरी कोल्टे भएर हिँड्थेँ, म लगभग 1.5 वर्षसम्म म यसरी कोल्टे भएर हिँड्थेँ। आज परमेश्वरले यसरी हिँड्न सक्नेको गाडी हाँक्न सकेर हिँड्न सक्नेको बनाउनु भएको छ। आज परमेश्वरले यो काम गर्नुभएको छ। यो विश्वास गरौँ न तपाईँ हामी। विरोधको कुरा किन होइन? विरोध यहाँनिर नगर भन्नुभएको छ, तपाईँ हामी गरिरहेका छौँ। हिजोको दिनमा हामी त्यो अवस्थामा आएर कोल्टे भएका, लङ्गडा भएका, क्यान्सर भएका, ट्युमर भएका, डिप्रेसन भएका, नसा चेप्टिएका, हरेक किसिमका रोगबाट जित्न सकेका थियौँ। अहिले के भएका छौँ? जित्न सकेका छैनौँ, शैतानको आत्माबाट चल्न सकेका छौँ कि। अब शैतान आत्माबाट चल्ने कि परमेश्वरबाट चल्ने त?
परमेश्वरले के अरूलाई दोषी ठहरा भन्नुभएको छ त? त्यो कुरा कहाँबाट आउँछ? खराब कुरा कहाँबाट आउँछ? शैतान आत्माबाट आउँछ। परमेश्वर स्वयं हरेक पल हरेक समय भनिराख्नुहुन्छ, किनकि तिमीले जुन नापले सताउने गर्छौ नि परमेश्वरले, त्यही भएर बदलाको भावना कसैले नराख्नुहोस् भन्छ कि। 10 वर्षसम्म त मैले भोगेकै हो, 9-10 वर्षसम्म त यति भोगेँ, पिता जे भने पनि धन्यवाद, त बेविचारी ओके धन्यवाद, त फटा त्यो पनि धन्यवाद, त चोर, यस्ता कुरा त कति आयो कति, धन्यवाद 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 भन्दै गरे, वचनलाई खेलाउँदै गरे। जुन नापले उहाँहरूले नाप्नुभयो त्यही नाप परमेश्वरले उहाँलाई फिर्ता दिनुभयो। अब हामीले बदलाको भावना गर्छौँ त, किनकि स्वयं परमेश्वर भन्नुहुन्छ कि जुन नापले तिमीले नाप्छौ त्यही नापद्वारा मैले त्यसलाई नाप्नेछु। मनुष्यले नाप्न जरुरी छैन, किनकि हिजोको दिनमा हामी त रोग निको पार्न आएका थियौँ अनि हामी तुक्छौँ। हिजोको दिनमा त हामी रोगी थिएनौँ र रोगी थियौँ र हामीले दियौँ, अब त रोग सोग निको भइसक्यो, हामी किन गर्ने, के को लागि गर्ने, कसको लागि गर्ने, सबै कुरा मैले जानेको छु। जानेको त मैले पनि छैन। जुन दिन यो संसारलाई छोड्छु नि, हे पिता बल्ल मैले भने जाने, अब जाने तपाईँको पासमा भएर अझै सिक्छु होइन। जुन दिन यो शरीरले आत्मा छोड्छ त्यही दिन हामीले जानेको हुन्छ, हो कि होइन? त्यो शरीरलाई घोच्दा पनि काम लाग्दैन, पोल्दा पनि काम लाग्दैन होइन। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु मसीह येशूको नाउँमा। बुझ्नु भएको छ? बुझ्नु भएको छ? हामी अरूलाई दोषी लाउने सन्तान हौँ त? भन्नुभएको छ नि परमेश्वरले, जुन नापले तिमीले नापेर चाहिँ अरूलाई दोषी लाउँछौ, घोचेको घोचे गर्छौ भने हामीले केही बोल्नु पर्दैन। बोल्नेवाला कहाँ हुनुहुन्छ? आकाशमा हो? यहीँ हुनुहुन्छ। यहीँ हुने ईश्वरले नाप्नुहुन्छ, किनकि मेरा सन्तान तिमी ढुक्क अनि आनन्द गरेर बस। किन भन्नुभएको छ ढुक्क भएर आनन्द भएर बस? हिजोको दिनमा म सोध्छु कि बाटोमा यसरी फैलाएर होइन, एउटा पर्दा फैलाएर बाबुको ब्यानर पछाडि राखेर माग्दै गर्दा त्यो दिनलाई सम्झिन्छु, पिता मेरो दुश्मनलाई पनि त्यो हालत नआओस् होइन। अहिले त त्यो ज्ञान पाएका छौँ, दुश्मनलाई पनि त्यो हालत नआओस् भन्छु म, कसैलाई पनि के, किनकि नजानेर हो, नबुझेर हो। अबको दिनमा पनि तपाईँ हामीले पनि पिता यहाँ भवन सहयोग दिनुभएको छ नि, कसको लागि दिनुभएको? राजु श्रेष्ठलाई हेरेर दिनुभएको हो कि कल्पना? अहिले त कल्पना म्याम र म मात्रै छु, कि कल्पना म्यामलाई हेरेर दिनुभएको? कसको लागि दिनुभएको? हजुर हजुरहरू लगभग 3 फिट जति बस्नु भएको छ नि त्यसैको भाडा चाहिँ हजुर हामीले आफैले स्वयंले दिइरहेका छौँ। अब यसमा तपाईँ हामीले जान्नुपर्ने कुरा छ, मैले दिइसकेको त हो नि होइन। परमेश्वरले यो खोज्नुहुन्न, तिम्रो धन सम्पत्ति ल्याऊ, ए भएभरका सबै ल्याएर देऊ, यो भन्नुहुन्न परमेश्वर पिताले। यो त आवश्यकता त तपाईँ हामीलाई हो। अब दिने या नदिने होइन, गाह्रो छ यो भवनको भाडा, गाह्रो छ हजुर, गाह्रो छैन? किनकि आजबाट हामीले जान्न जरुरी छ, बुझ्न जरुरी छ, हरेक कुराहरू लिन जरुरी छ। आज स्वयं परमात्मा परमेश्वर पिताले किन रोगबाट मुक्त गराउनु भयो त? मेरा सन्तान तैँले मेरो काम गर्छस्, त्यसैले मैले तिमीलाई जीवनको मुकुट दिइसकेको छु होइन, भन्नुभएको छ नि परमेश्वर पिताले। प्रकाश 2:10 पनि परमेश्वर पिताले भन्नुभयो, तिमीले भोग्नै लागेको कष्टदेखि नडराऊ मेरा सन्तान, तिमीलाई दसैँ दिन शैतान आत्माले मृत्युको मुखमा पुर्याए तापनि मेरा सन्तान ममा भरोसा, ममा आस्था, ममा विश्वास राखेर हेर, तिमीलाई जीवनको मुकुट भन्नुभएको छ नि। आज जीवनको मुकुट कसलाई दिनुभयो? हात उठाउनुहोस् त। वाउ, एकचोटि परमात्मा धन्यवाद। यही तालीद्वारा परमात्मा खुसी हुनुहुन्छ होइन? जति धेरै ताली बजाउँछ नि दोस्रोवालालाई गाली भइरहेको हुन्छ, पिटिरहेका हुन्छौँ हामीले। औ सोच्नुहोस्, सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद। समयले मेरो काटिसकेको छ। यही गवाईले, यी परमात्माको वचनले हरेकको नखोलेका छ होइन, दिमाग नखोलेका छ, शैतान आत्माले बन्द गरेको छ भने पनि कसैको माध्यमद्वारा त्यस व्यक्तिभित्र पनि गएर पनि यी शब्दले, परमात्मा स्वयं शब्द हुनुहुन्छ, शब्दले सबै कुरा खोलिसक्नुभयो भन्दै सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद व्यक्त गर्दै यी गवाईले, यी वचनले हरेकलाई दबाई मिलोस् भन्दै हजुरहरू माझबाट म पनि ओझेल पर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद व्यक्त गर्दै एकचोटि।